हेलो गुड मर्निङ सबै साथीभाइलाई स्वागत छ कपिल गुरुङको प्रयास युट्युब च्यानल साथसाथै फेसबुक पेजमा। र आज विजयदशमी है, र विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना मेरो सम्पूर्ण फेसबुक परिवार साथसाथै युट्युब परिवारलाई व्यक्त गर्न चाहन्छु। र हजुरहरूको आजको दिन मङ्गलमय बितोस् र सबैको घरमा मा दुर्गा भवानीको आशिष सदैव रहिरहोस् भन्दै आजको छोटो भिडियो तयार गर्न लागिरहेको छु र हेर्दै गर्नुहोला। स्टे ट्युन्ड विथ कपिल गुरुङको प्रयास। ले विजयदशमीको शुभकामना हाम्रो ठुलो दाइलाई, बाबाको आशिष थाप्नु लागि धेरै टाढाबाट आउँदैछ दक्षिणाहरू। दक्षिणा कोसिल नलिआएको मामा घरमा टिका लाउन आएको हुन्छ हेर, कोसिल नलिआएको केटाहरू।
दुईटा घर मलाई ए भगवान् आउँदैन म जाने कुरो मन दुखाउँछु नि। यसो घुमेको फुपूलाई
यताउलोपट्टि है
यतै बोलाउन खानासाना खानु भइहाल्छ। एउटा
कसलाई लगाइदिइहाल्नु टिका एकैचोटि लगाउनु।
ऋतु दिदी आएको जस्तो लागेको छैन कि हिजो बोल्दै थियो। यो बुहारीहरूलाई अलिक त्यो दुई दुईवटा हिर्कन यिनीहरूलाई चाहिँ पैसै पैसा, कति पैसा दिनु तिमीहरूलाई हामी?
हात आइहाल्यो नि त्यो हात।
डिस्टर्ब गर्ने छ है बाजे, बाजेलाई मन्त्र भन्नु पनि दिएन।
ढोकेर नि त हौ। त्यो बुहारीहरूलाई अलिक
म त लाउनु च्याउरी
दक्षिणा चाहिँ अलिक मजाले दिनु है।
हटिनु अब अगाडि टस्सै बस्नु।
आशिष चाहिँ राम्रो है। ठिक छ, मामाको आशिष जहिले पनि बसिबसोस्।
हात च्याप च्याप भयो नि त।
म पनि अल्छी लाग्छ हौ बुहारीहरू, हरेस लाग्छ हौ मलाई। दुईवटा घर पारेर ढुक्कै छ, यस्तो गर्छु बास। तैँले याद गर, होइन यो होइन याद गरिरहेको छ।
आफूले आफूलाई
म छुटिन्छु क्या, म छुटिन्दिनँ
है, आफूले दुई दुईवटाको हिसाबले भन्यो नि त।
मेनै भएको
थप्ने नि अब आफूले दुई दुईवटाको।
उताबाट फुपू बिचरा आएको रहेछ। त्यहाँ पनि गएर रोक है, रोक्यो कि गर्ने अझै रोक्नुपर्छ।
कसले? सुरज पनि पुरा घटेछ पो त है।
अलिक स्ट्रङ बस्नु पऱ्यो, अलिक अक्कल लाउनु पऱ्यो, चटक्क गरेर एकछिन त के हो हिजो अनुलाई आएको रहेछ त अन्त। अनुलाई जान्छ होला अलि बेलुका।
हुँदैन हुँदैन, पुस्नु हुँदैन, एक दुईजना मात्रै बस बस।
ल अब छे त गर्नु पऱ्यो नि त अन्त। ठिक छ, ढोक्दैन क्या हो अन्त। बाजे भइन्जेल मात्रै पो हामी आउँछौँ त। यहाँ मामा भइन्जेल मात्रै, उतापट्टि पनि जानु पर्यो। गएँ फुपूलाई ढोकेको, फुपू छ नि त। नगर नि त।
को?
एफे। एफे हामी त एफे भन्छौँ कमानको दस्तुरमा, कमानको एउटा रोजीरोटीमा।
ए
म त्यो गरौँ भनेर।
आमा हौ, दुध दुधवटा भेट्यो त हौ।
ठिकै छ, बुढो छ नि त।
ठिकै छ।
म डिस्टर्ब बुढो म सुकेको साथीभाइ पनि सधैँ मेरो।
ए
बुहारी चाँडै
सालै पछि बुहारी लिएर आउनु भनेर आशीर्वाद दिन्छु। अब बुहारी लिएर आऊ भनेको यस्तोहरू लिएर आउँछ।
छोरा दुई भएर जामा पो ल्याए, एउटालाई जामा ल्याइदियो, एउटालाई सर्ट।
केटी हो नि त, बहिनी हो नि त यो।
ए बहिनी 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 बहिनीलाई जामा के राम्रो कटनको जामा ल्याइदिएछ फेरि, एउटालाई त सर्ट।
जानु न सन्तान।
त्यही त,
मासु बनाएकोहरूलाई भित्र जानु हुँदैन।
चिप्लो चाप्लो होइन केटा हो, बेसी दसैँले बिसाउँछ।
के खाने भाइ जा दसैँको?
र हामी चाहिँ अब बाबाको हातबाट टिका लगाइसक्यौँ र अब चाहिँ छेमाको घरपट्टि जाँदैछौँ। र छेमा चाहिँ एकदम भावुक इमोसनल भइसक्यो अरे भन्दैछ यहाँ, हामी किन ढिलो आयो भनेर। घरमा पनि मान्छे आउँछ, अब के गर्नु यस्तै छ।
कपिललाई हेर्छु, फर्केर पनि आएन अगाडि।
फर्केर पनि आएन होला।
मान्छे आएको देख्नु भएन त्यहाँ, किन रोको?
एक्लै नजिकमा आएर छोराबुहारी
अन्त के गर्नु, मान्छे आएको आएको गर्छ उता, अन्त ऊ माइलीलाई काम पनि त सघाउनु पर्यो, कसले सघाउँछ अब? खालि टिका मात्रै लाउनु, अब केही छैन गर्नु। अब
केही त बनाइन।
मामा पढाइ बनाएको छु आउनेहरूलाई,
बनाउनु पर्दैन, पर्दैन, सबै पर्दैन।
खोले
यहाँ आउनेहरूलाई नि, यहाँ आउनेहरूलाई सबैलाई उता बनाएको छु।
बोजू एकदम भावुक भइहाल्यो अब, कोही आउँदैन भाइ। यता ममा पनि इमोसनल भयो त हौ, दसैँको दिनमा यस्तो हुनु हुँदैन है भाइ। यो चाहिँ हाम्रो काका, रुनु हुँदैन हो बोजू, देख्दैछ त्यहाँ।
भाग्यमानी हुनु।
ल सुविधा छिटो आइज।
She's in a mental breakdown fast.
त्यो मुनिको काठ निकालेको भए अहिले उडाउलाई।
मिठा
ल ल खै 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 खै
Mental breakdown
यहाँ
खुट्टामा ढोकाउनु त्यहाँ पनि
ल खै यता पनि झरेछ फेरि। उडाउलाई सुमेधा तलको फेरि। कसको यसको त हरायो नि त, यो त घरि उयो हो नि त। धनी
अघि पकाइसकेको किन आउँदैन भन्छु हो।
दाजुहरूलाई खाना दिनु पर्यो नि, खाना
आशीर्वाद।
दुधो न पुतो फलो भयो। कान्छी बोजू साह्रै इमोसनल भयो आज, एक्लै भयो।
एक्लो हुँदा चाहिँ
बिचरा हो त, अनि चाडबाडमा एक्लै हुँदा यो केटाकेटीहरू पनि आउने, यहाँ यसो बोजू भएकोमा आएर बस्नुपर्छ नि, छैन?
कस्तो हुन्छ?
हिजो त आएको थियो त अन्त, के अरे उयो सायद।
आउँछ आउँदैन, आउँछ आउँदैन।
ल ल
धन्न राति सुत्नु आएर ढुक्कै
ढुक्कै आज पनि आउँछ। ए
भाग्यमानी हुनु मेरो नातिहरू, ठुलो मान्छे भएर
खै यो टिका त सबै झारेछ त हौ। ल
मेरो भाइको त छ।
धेरै पढ्नु, आमा बाउलाई हेर्नुपर्छ भोलि पर्सि बुढेसकालमा।
त्यसले 1100 बनाउनु
यो त छोड्थेन पौ,
बोजूलाई खुट्टामा ढोक।
अहिले यो उयोले फोनले।
फोनले।
नभए त बोजूको सँगै बिचरा।
आशीर्वाद कान्छा।
मिसा।
ल अब टिका लाउनु हिँडेको र घरमा पनि मान्छे आएको आएको छ रेगुलर इन्टरभलमा होइन। के भयो what happened? ए हामी चाहिँ मामा घरतिर लागेको, माथि काइला मामाको। र दसैँको दिन चाहिँ मौसम बिग्रिन्छ होला जस्तो लागेको थियो, तर धन्न मौसम चाहिँ ठिकै छ।
गगन दाजुको घर, काइला मामाको घर छैन क्या हो घरपट्टि आमै? मौसम जस्तो भइरहेछ आज। अनि छोरी खाऊ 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 खाऊ। बुबु खाँदो रहेछ नि त आमा, यत्रो ढाडी भएर पनि, यत्रो ढाडी भएर पनि बुबु खाँदो रहेछ यहाँनिर। न न, don't touch, don't touch, don't touch. भाग्यो नि।
के राम्री रहेछ। आइज सूर्य, आइज आइज।
ए भाग्यो ल, हिँड हिँड, जाउँ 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 जाउँ। टिका लाउनु डल्लै छ त। पच गर्दै
पब्लिक
हामी तल भोलि जानुपर्छ क्या बिहानको पानी बरु है।
अँ आज नजाउँ।
पापालाई फोन गर्नु पर्यो।
बेलुका एकचोटि जानु दिदीहरूसँगै बरु एकैचोटि लगाइदिँदा।
तल त्यही त सँगै।
कति बेला आउँछ उनीहरू? 11 12 बजी सँगै। ल प्ले त गरेछ होला नि भिडियो फेरि।
बसेर नि त अब यसो सम्झिनु पऱ्यो नि भनेको हो र भन्छ कि
मम्मी भन्छ है।
माया लाग्छ नि अनुहार त दुइटाकै, बेहोरा पो खतम।
पानी पर्न थाल्यो त। हो।
ओ रहेछ सिमसिमे।
त्यही त।
Drizzling, not raining, but
ल यता
भाग्यमानी हुनु एकदम।
जिजी माम्सको घरमा त यो हामीले अब मोमो।
फ्रीमा त यसरी खाँदो रहेछ त अन्त, किनेर यसरी खान्छौ है? फ्रीमा त मोमो यसरी खाँदैछ, किनेर भए यसरी खान्थ्यौ भनेको नि।
को छ पल्लोपट्टि चाहिँ? को छ पल्लोपट्टि चाहिँ? खाइसकेको? खाइसक्यो? ल हामी चाहिँ काइला मामा घरबाट चाहिँ टिका लगाइसक्यौँ र अब चाहिँ फेरि लाग्दैछौँ मन्जु मामाको घरपट्टि, त्यहाँबाट पछाडि फेरि माथिनिर भाउजूकोमा। किन न के हो क्या?
अब त्यो ब्याग दिनु नि, यो बोक्नु नि तपाईँ, यो दिनु
सिसाहरू बोकेर जाँदैछौँ हामी। र एकछिन पानी परेर अताल आयो, धुकुनुगाहरू हतार हतार उठाएर फेरि ब्याक टु टिका लाउनु भन्ला जस्तो छ। आज राम्रोसँग फोटो खिच्नु पनि पाएन हामी। के छ व्यस्त।
हेर नि यहाँ के राम्रो भएको नि त।
त्यही त बाहिर राख्दा पनि है हाम्रो चाहिँ कुहिएर कुहिएर हुन्छ। यो सर्टकटबाट चाहिँ अब हामी मन्जु मामा घरबाट लाग्दैछौँ।
लाग्यो त पुरा घटेछ त
ए छुच्ची भुक्दैछस्? अँ वा वा छुच्ची। ऊ त सार्थक हो, ऊ त गुड बोय हो, ऊ त चल्दैन, गुड भएर बस्छ।
त्यसको उल्टा हो।
भिडियोमा चाहिँ एकदम यहाँ गुड बोय हो नि। कस्तो गुड बोय भएर बसेको र? यस सार्थक, यस। सार्थक चाहिँ गुड बोय हो। हामी चाहिँ मन्जु बडाकोमा टिका लाउन आएको छौँ। कसकोमा को हो भाइ? उहाँ को हो?
को यता?
को बाजे? को बाजे? कसको बाजे? आम्मा, टिस्टा भेलेको बाजे। अब हेर तेरो भिडियो यहाँ देखाइन्छ।
परेले काम सकेको देखिस्?
के हुन्छ र? काम सघाउनु
ऊ हेर्नु। नानी
टिस्टा भेलेको बाजे।
लु औ जाउँ ग्लास लिनु जाउँ त।
No what?
यसपालि जमरा साह्रै छिटो रोपेछ क्या हौ।
किन?
अन्त सानो उम्रेछ नि अन्त गाछ जमरा
मरिसकेछ त पहिल्यै।
चाउरी नपार अनुहार, आशीर्वाद पनि फेरि चाउरी पर्छ। हो।
जिन्स।
संस्कारले मम्मीसँग पुरा डर लाग्छ भन्दै थियो, तपाईँसँग पुरा डर लाग्छ।
भिडियो।
पैसा गर्नुपर्छ नि ल। के किन्ने पैसाले? हाम्रो त स्टोरी बुक किन्छ अरे हो।
र त आएकोदेखिको पैसा
पानी पऱ्यो भने नजानु तिमीहरू भनेको के सुदिनको छोराले त्यहाँ हामीको पैसा चाहिँ ल्याइदिनु नगरेर पानी पऱ्यो नजाला भनेर त उनीहरूको पैसा चाहिँ मागेर ल्याइदिनु अरे। पुरा हिसाब गर्दा राख्दैछ।
र आज हाम्रो अन्तिम झुन्ड जोडी आएछ त।
जोडी
अहिले त गोरे मात्रै आएछ, काले बाउ हलो लगाइदिउँ।
लगाइदिनु नि बाजे।
गोरे उता आऊ त्यहाँ।
दाजुले बेसी भेटेर भनेपछि कसलाई भने दाजुको भयो त।
आधी घन्टाको पनि फाइदा रहेछ।
आफ्नो सिनियरिटीमा बस्नुपर्छ भन्दैछ।
फौजीमा पनि गएर एक नम्बर सिनियरिटीले पनि कमान्ड गरेर आएको हुन्छ हो।
अलिकति अलिक अगाडि जा बाजे।
म त आशीर्वाद त्यही दिन्छु। अब तिमीहरू घर हुनु गइरहेको छ, पास हुनु, एक गएर जानु, आशीर्वाद त्यही दिन्छु, भगवान्सँग प्रार्थना गरिदिन्छु, पक्कै तिमीहरू पास भइरहेछौ। त्यो कानमा लगाउनु सक्सेस भएर जाओस्। मान्दै मान्दैन त, मान्छ।
अन्तिम ग्रुप।
फिनिसिङहरू फेरि हेर्दैन त भिडियोतिर, लास्टकोहरू त फेरि। लु बाजे, यता यहाँ ढुक्दैछु ल।
के अरे?
टर्न आयो नि यिनीहरूको। अब अरूहरू बुढो गर्ने भयो नि त अन्त।
कहाँ हो?
पहिला नपुरी, पहिला आफ्नो खुट्टा।
र विजयदशमीको पहिलो दिन डे वानको भिडियो प्राय प्राय अन्त भइसकेको छ र हामी पनि धेरै जग्गातिर टिका लाउन गयौँ, टिका थाप्यौँ, ठुला बडाको आशिषहरू लियौँ र अझै जानु बाँकी नै छ र भोलि डे टूमा पनि हामी जानेछौँ र भोलिको भिडियो पनि अवश्य आउनेछ। र आजको भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु र भिडियो लामो भयो र यसलाई दिक्क नमानिकन हेरिदिनु होला। तपाईँको माया सपोर्ट निरन्तर रूपमा दिँदै गर्नुहोला भन्दै कपिल गुरुङको प्रयासलाई सधैँ तपाईँको सहयोगको आवश्यकता रहेको छ र किप सपोर्टिङ कपिल गुरुङको प्रयास।